नमस्कार साथीहरू, आजको भिडियो भने अलि भिन्न खालको छ। मैले नेपाली गाउँ समाजमा जनजीवनमा प्रचलित उत्कृष्ट 60वटा कथाहरू यो भिडियोमा समावेश गरेकी छु। सुनेर प्रतिक्रिया जनाउनुहोला साथीहरू। कुन गाउँखाने कथाको उत्तर तपाईँ दिँदै हुनुहुन्छ, प्रश्न नम्बर यतिको भनेर कमेन्ट छोड्नुहोला। धन्यवाद। नमस्कार साथीहरू, आजको भिडियो भने अलि भिन्न खालको रहेको छ। आजको भिडियोमा हामी नेपाली गाउँखाने कथा छलफल गर्नेछौँ। गाउँखाने कथा प्रश्न नम्बर 1 मा रहेको छ, एक खुट्टे धामी लग लग कामी के हो? जसको चाहिँ एउटा खुट्टा छ तर त्यो चाहिँ लग लग काम छ, यसको सही जवाब के होला? कमेन्ट गर्नुहोस् है साथीहरू। 2 नम्बरमा रहेको छ, आमा छाद्ने छोरी खाने। यो प्रश्नको, यो गाउँखाने कथाको सही जवाब के होला? आमाले चाहिँ भोमिट गर्ने, छोरीले चाहिँ त्यो भोमिट खाने, यसको सही जवाब के होला? कमेन्ट छोड्नुहोस् है साथीहरू। प्रश्न नम्बर 3 मा सेतो ठेकीको हरियो ढक्कन, यसको सही जवाब के होला? धेरैजनाले खानु भएको छ हैन, घरमा प्राय प्रयोग हुन्छ। सेतो ठेकीको हरियो ढक्कन, यसको सही जवाब के होला? साथीहरू अनुमान गरेर कमेन्ट गर्नुहोस्। सेती गाई पानी खान गई राति भएर आई। ल हेर्नुहोस् त, यसको सही जवाब के होला? सेती गाई पानी खान जाँदाखेरि सेती थिए, तर जब पानी खाएर आइसकेपछि राति भएर आए। सेती गाई पानी खान गई राति भएर आए, यसको सही जवाब के होला? धेरैजनाले खानु भएको छ, अब यो चाहिँ भनिराख्न भएन, एकदम मिठो हुन्छ। ल यसको जवाब चाहिँ कमेन्ट गर्नुहोस् है त। गाउँखाने कथा 5 मा तीन भाइको एउटै पगरी के हो? भाइ त तीनजना छन् तर उनीहरूको एउटै पगरी छ, यसको सही जवाब के होला? साथीहरू चाहिँ कमेन्ट गर्नुहोस् है। गाउँघरमा बढी प्रयोग हुन्छ, अब तपाईँले चाहिँ अनुमान गरेर यसको सही जवाब लेख्नुहोला। 6 नम्बरमा त भन्दा छुटिने म भन्दा जोडिने, यसको सही जवाब के होला? हरेक मानिसको शरीरमा हुन्छ, यो चाहिँ एउटा अङ्ग हो। अब यति भनिसकेपछि तपाईँहरूले यसको सही जवाब चाहिँ सोचिसक्नु भएको छ। त भन्दा छुटिने म भन्दा जोडिने के हो? यसको सही जवाब लेख्नुहोला। गाउँखाने कथा 7 मा सुरिलो रुखको एउटा पात, यो पनि घरमा हरेकको भान्सामा प्रयोग हुने साधन हो। तपाईँले चाहिँ यसको सही जवाब कमेन्टमा लेख्नुहोस् है त। गाउँखाने कथा 8 मा 32 भाइ कुट्ने लाला बहिनी लाउने, एकपटक आफूलाई हेर्नु होला है त। यसको सही जवाब तपाईँले त्यसरी पनि पत्ता लगाउन सक्नुहुन्छ। 32 भाइ कुट्ने लाला बहिनी लाउने। ल गाउँखाने कथा 9 मा जति अग्लो त्यति झुकेको के हो? जति अग्लो हुँदै गयो त्यति चाहिँ झुक्दै जाने के होला? यसको सही जवाब चाहिँ तपाईँहरूले चाहिँ लेख्नुहोस् है त कमेन्टमा। गाउँखाने कथा 10 मा दुई गोठको मल एक हातले फाल्ने। अब यो भनिसकेपछि यसको जवाब चाहिँ मैले तपाईँलाई हिन्ट दिन पनि पर्दैन, तपाईँले बुझिसक्नुभयो। दुई गोठको मल एक हातले फाल्ने, यसको सही जवाब के होला? कमेन्ट गर्नुहोस् है त साथीहरू। गाउँखाने कथा 11 मा आकाशमा जन्मिन्छु धरतीमा घर, न त म बाँच्न सक्छु न त सधैँ रहन्छु। ल हेर्नुहोस् है, अलि घुमाउरो छ, सोच्नुहोला। आकाशमा जन्मिन्छु धरतीमा घर, न त म बाँच्छु न त म सधैँ रहन्छु, यसको सही जवाब के होला? कमेन्ट गर्नुहोस् है त। गाउँखाने कथा 12 मा एउटा घर दुईवटा ढोका, भित्र बस्ने कालो मान्छे। एउटा घर छ, ढोका चाहिँ दुईटा छन्, तर भित्र बस्ने चाहिँ कालो मान्छे, यसको सही जवाब दिनुहोला। गाउँखाने कथा 13 नम्बरमा न हात छ न खुट्टा तर सारा संसार घुम्छ। न हात न खुट्टा तर सारा संसार घुम्छ, यसको सही जवाब के होला? गाउँखाने कथा 14 नम्बरमा दिनभरि हिँड्छु राति सुत्दिन, जति हिँड्छु त्यति घट्छु। यसको सही जवाब के होला? गाउँखाने कथा 15 नम्बरमा, आमा भन्दा छोरी ठुली, घरभित्र सधैँ घुमी। हेर्नुहोस् है त, आमा भन्दा चाहिँ छोरी ठुली तर घरभित्र सधैँ घुमी। यसको सही जवाब के होला? कमेन्ट गर्नुहोस्। गाउँखाने कथा 16 नम्बरमा, कालो छ तर काग होइन। हेर्दा कालो छ तर काग होइन, उड्छ चरा होइन। यसको सही जवाब के होला? ल हेर्नुहोस् त, हेर्दा कालो छ, काग होइन, उड्छ चरा होइन, तर के चाहिँ हो त? यसको सही जवाब के होला? प्रश्न नम्बर 7, एउटा चिज छ, जति काट्यो त्यति बढ्छ, के होला? ल भन्नुहोस् त साथीहरू, जति काट्यो त्यति बढ्दै जाने के होला? गाउँखाने कथा 18, सुन जस्तो देखिन्छ तर सुन होइन, खान मिल्छ तर फल होइन। सरी, गाउँखाने कथा 17, एउटा चिज छ, जति काट्यो त्यति बढ्छ। यसको सही जवाब के होला? जति काट्यो त्यति बढ्दै जाने। गाउँखाने कथा 18मा, सुन जस्तो देखिन्छ तर सुन होइन, खान मिल्छ तर फल होइन। यसको सही जवाब के होला? हेर्दा सुन जस्तो देखिन्छ तर त्यो सुन होइन, खान मिल्छ तर त्यो फल होइन। यसको सही जवाब के होला? कमेन्ट गर्नुहोला। गाउँखाने कथा 19मा, एकजना बुढो टाउकामा हजारौँ केस। मान्छे चाहिँ एकजना बुढो तर टाउकामा हजारौँ केस। यसको सही जवाब के होला? त एउटा बुढो मान्छेको टाउकोमा हजारौँ केस। गाउँखाने कथा 20 नम्बरमा, एउटा थालमा चारैतिर पानी, बीचमा ढुङ्गा। एउटा थालमा चाहिँ चारैतिर पानी छ तर बीचमा चाहिँ ढुङ्गा छ। यसको सही जवाब के होला? साथीहरू ढिला नगरिकन कमेन्ट छोड्नुहोला। गाउँखाने कथा 21, एउटा रुखमा 12वटा हाँगा, प्रत्येक हाँगामा 30वटा पात। एउटा हाँगामा चाहिँ एउटा रुखमा 12वटा हाँगा छन् तर प्रत्येक हाँगामा चाहिँ 30वटा पात छन्। ल एकदम दिमाग हुनेले चाहिँ ठ्याक्क मिलाउनुहुन्छ है त। गाउँखाने कथा 22मा, आगोमा जन्मिन्छु, पानीमा मर्छु, खानामा काम लाग्छु। यसको सही जवाब हो, तर म भन्दिनँ, यसको सही जवाब तपाईँहरू कमेन्ट गर्नुहोस् है त। गाउँखाने कथा 23मा, बुवा सानो छोरो ठुलो। यसको सही जवाब के होला? जन्म दिने बुवा सानो, छोरो चाहिँ ठुलो। यसको सही जवाब अथवा के होला तपाईँहरूले कमेन्ट गर्नुहोस्। गाउँखाने कथा 24मा, बिना खुट्टा हिँड्छु, बिना मुख बोल्छु, बिना पखेटा उड्छु। ल हेर्नुहोस् त कति अनौठो गाउँखाने कथाको प्रश्न। बिना खुट्टा हिँड्छु, बिना मुख बोल्छु, बिना पखेटा उड्छु। यसको सही जवाब के होला? अनुमान गरेर कमेन्ट छोड्नुहोस् है त। 25मा, गाउँखाने कथा 25मा, एउटा घरमा 4 दाजुभाइ, सबैको अनुहार एउटै। एउटा घरमा चाहिँ 4 जना दाजुभाइ छन् तर सबैको अनुहार एउटै। यो गाउँखाने कथाको सही जवाब के होला चाहिँ कमेन्टमा छोड्नुहोस् है त साथीहरू। प्रश्न नम्बर यतिको उत्तर भनेर लेख्नुहोला। गाउँखाने कथा 26मा, खाँदा मिठो, बोक्रा फालिन्छ, बिउ राखिन्छ। खाँदा चाहिँ एकदमै मिठो हुन्छ, त्यसको बोक्रा चाहिँ फालिन्छ, बिउ राखिन्छ। यसको सही जवाब के होला कमेन्ट गर्नुहोस्।
गाउँखाने कथा 27मा एउटा चिज जति तान्यो त्यति लामो हुन्छ अनि छोड्यो भने त्यो सानो भएर जान्छ। एउटा यस्तो चिज छ जसलाई जति तन्कायो त्यति लामो हुन्छ, तर छोड्यो भने सानो भएर हराउँछ अथवा सानो हुन्छ। यसको सही जवाब के होला साथीहरू, सोच्दै गर्नुहोस्। गाउँखाने कथा 28मा न त आँखा छ न त कान छ, तर सबै देख्न र सुन्न सक्छ। ल हेर्नुहोस् त, न आँखा छ न कान छ, तर सबै कुरा देख्न र सुन्न सक्छ। यसको सही जवाब के होला? गाउँखाने कथा 29मा जसलाई जति दियो त्यति बढ्छ। तपाईँ जति बाँड्नुहुन्छ त्यति बढ्दै जान्छ। यसको सही जवाब के होला? यो चाहिँ जसको दिमाग छ उसले चाहिँ कमेन्टमा ठ्याक्कै मिलाउनुहुन्छ है त। गाउँखाने कथा 30मा एउटा कुरा जति निकाल्यो त्यति बढ्छ। एउटा कुरा जति निकाल्यो त्यति बढ्छ। यसको सही जवाब के होला साथीहरू, कमेन्ट गर्नुहोस् है त। गाउँखाने कथा 31 नम्बरमा एकजना दाई सधैँ अगाडि हिँड्छ, अर्को भाइ सधैँ पछाडि लाग्छ। एउटा दाई सधैँ अगाडि हिँड्छ, अर्को भाइ सधैँ पछाडि लाग्छ। यसको सही जवाब के होला? गाउँखाने कथा 32 नम्बरमा खोलामा जन्मिन्छु, घाममा सुक्छु, घर घरमा पुग्छु। खोलामा जन्मिन्छु, घाममा सुक्छु, घर घरमा पुग्छु। यो गाउँखाने कथाको सही जवाब के होला? गाउँखाने कथा 33मा न खान्छ न पिउँछ तर दिनभरि काम गर्छ। के होला? न खान्छ न पिउँछ तर काम भने दिनभरि गर्छ। गाउँखाने कथा 34मा एउटा सानो डिब्बा भित्र पुरै संसार देखिन्छ। ल हेर्नुहोस् त, यो हेर्दा एउटा सानो डिब्बा छ तर भित्र खोल्यो भने सारा संसार देखिन्छ। यसको सही जवाब के होला? कमेन्ट गर्नुहोस्। गाउँखाने कथा 35 नम्बरमा आकाशमा उड्छु, पानीमा बस्छु, जमिनमा हिँड्न सक्दिनँ। आकाशमा उड्छ, पानीमा बस्छ, तर जमिनमा भने हिँड्न सक्दैन। यसको सही जवाब के होला? गाउँखाने कथा 36मा जति धोए पनि झन कालो, जति धोयो त्यति कालो। यसको सही जवाब के होला? गाउँखाने कथा 37मा न टाउको छ न पुच्छर छ तर बीचमा पेटै पेट छ। ल हेर्नुहोस् त, टाउको पनि छैन, पुच्छर पनि छैन, तर पेटै मात्र छ। यसको सही जवाब के होला? गाउँखाने कथा 38 नम्बरमा एउटा चिज जसलाई तोड्न सकिँदैन तर सजिलै भन्न सकिन्छ। ल हेर्नुहोस् है त, 38 नम्बरमा एउटा चिज जसलाई चाहिँ हामी तोड्न सकिँदैन तर सजिलै भन्न चाहिँ सकिन्छ। गाउँखाने कथा 39मा, यता मिस्टेक भएछ। गाउँखाने कथा 39मा दिनमा हराउँछु राति देखा पर्छु। यसको सही जवाब के होला? गाउँखाने कथा 40मा सधैँ बढ्छ तर कहिल्यै घट्दैन। सधैँ बढ्दै जाने तर कहिले नघट्ने के होला? यसको सही जवाब कमेन्ट गर्नुहोस् है त साथीहरू। गाउँखाने कथा 41 नम्बर, एउटा घरमा धेरै दाजुभाइ सबै सेता लुगा लगाएका। एउटा घरमा चाहिँ धेरै दाजुभाइ छन् तर सबैले सेता लुगा लगाएका। यसको सही जवाब के होला? गाउँखाने कथा 42मा नानी सानो काम ठुलो, जहाँ गयो त्यहाँ उज्यालो। ल हेर्नुहोस् त, नानी चाहिँ सानी छन् तर उनको काम चाहिँ ठुलो छ, तर जहाँ गयो त्यहाँ उज्यालो हुन्छ। यसको सही जवाब के होला? गाउँखाने कथा 43 नम्बरमा एउटा भाँडो पानीले भरिएको तर कहिले नछल्किने। एउटा भाँडो चाहिँ सधैँ पानीले भरिएको हुन्छ तर कहिल्यै पनि छचल्किँदैन अथवा पोकिँदैन। यसको सही जवाब के होला? गाउँखाने कथा 44मा जति बाँड्यो त्यति हलुका के हुन्छ? सरी, गाउँखाने कथा 44मा जति बढायो त्यति हलुका, जति बढाउँदै गयो त्यति हलुका हुँदै जाने। यसको सही जवाब के होला? गाउँखाने कथा 45मा बाहिर हरियो भित्र रातो बिचमा कालो। ल हेर्नुहोस् त, बाहिर हेर्दा हरियो छ, भित्र रातो छ, बिचमा कालो छ। यसको सही जवाब के होला? गाउँखाने कथा 46 नम्बरमा न हात छ न खुट्टा छ तर घर घरमा पुग्छ। न हात न खुट्टा तर सबैको घरमा पुग्छ। यसको सही जवाब के होला? गाउँखाने कथा 47 नम्बरमा एउटा सानो चिज पानीमा हाल्दा पुरै हराउँछ। ल हेर्नुहोस् त, एउटा सानो चिज छ जसलाई पानीमा राख्यो भने पुरै हराउँछ। यसको सही जवाब के होला? गाउँखाने कथा 48 नम्बरमा एउटा रुख जसमा पात छैन तर हाँगा धेरै छन्। ल हेर्नुहोस् त, एउटा रुख छ जसमा पात चाहिँ छैन तर हाँगा चाहिँ धेरै छन्। गाउँखाने कथा 49मा न ढोका छ न झ्याल छ भित्र सुनौलो थाल छ। ल हेर्नुहोस् त, न ढोका छ न झ्याल छ तर त्यो घरभित्र चाहिँ सुनौलो थाल छ। यसको सही जवाब के होला? गाउँखाने कथा 50 नम्बरमा खोल्दा। गाउँखाने कथा 51मा सानो सानो रुख चढ्नेलाई दुख। यसको सही जवाब के हो? हेर्दा रुख चाहिँ सानो सानो छ तर रुख चढ्दाखेरि साह्रै दुःख हुन्छ। यसको सही जवाब के होला? साथीहरू कमेन्ट गर्नुहोस्। गाउँखाने कथा 52मा सुरिलो रुखको एउटै पात के हो? रुख चाहिँ सुरिलो छ तर उसको एउटा मात्र पात छ। यसको सही जवाब के होला? साथीहरू कमेन्ट गर्नुहोस्। गाउँखाने कथा 53मा भाँडो पाक्छ चामल पाक्दैन। यसको सही जवाब के होला? साथीहरू कमेन्ट गर्नुहोस्। जसको चाहिँ पकाउने भाँडो चाहिँ पाक्छ तर भित्रको चामल चाहिँ पाक्दैन। यसको सही जवाब के होला? धेरैजनाले अनुमान पनि लगाइसक्नु भएको छ होला। गाउँखाने कथा 54मा किन्नेले राख्दैन, राख्नेले किन्दैन। यसको सही जवाब के होला? गाउँखाने कथा 54मा किन्नेले राख्दैन, राख्नेले किन्दैन। यसको सही जवाब के होला? कमेन्ट गर्नुहोस्। गाउँखाने कथा 55मा किन्नेले लगाउन पाउँदैन, लगाउनेले देख्न पाउँदैन। यसको सही जवाब के होला? जुन कुरा जसले किन्छ उसले लगाउँदैन, लगाउन पाउँदैन पनि, जसले लगाउँछ उसले देख्दैन। यसको सही जवाब के होला? गाउँखाने कथा 56मा आफै छ कागज, ठुलो छ तागत। यसको सही जवाब के होला? आफै हेर्दा कागज जस्तो छ तर त्यसको पावर अथवा तागत चाहिँ धेरै ठुलो छ। यसको सही जवाब के होला? अब तपाईँहरूले चाहिँ यो बुझिसक्नु पनि भएको छ। गाउँखाने कथा 57मा जति तान्यो त्यति छोटो। यसको सही जवाब के होला? कुनै चिजलाई जति तन्कायो त्यति छोटो हुँदै जाने। यसको सही जवाब के होला? साथीहरू कमेन्ट गर्नुहोस्। गाउँखाने कथा 58मा सबैलाई चाहिने गाउँखाने कथा 58मा सबैलाई चाहिने मरुभूमिमा नपाइने के हो? सबैलाई चाहिन्छ तर मरुभूमिमा भने पाइँदैन। त्यो के चिज होला? साथीहरू कमेन्ट गर्नुहोस्। गाउँखाने कथा 59मा लगाउँदा इज्जत, खाँदा बेइज्जत। त्यो चिज लगायो भने चाहिँ इज्जत हुन्छ, तर खाँदा भने बेइज्जत हुन्छ। के होला? गाउँखाने कथा 60 नम्बरमा, चाँदीको ठेकी सुनको खोल के हो? चाँदीको ठेकी सुनको खोल के हो? ठेकी चाहिँ चाँदीको छ, त्यसको खोल अथवा कभर चाहिँ सुनको छ। यसको सही जवाब के होला साथीहरू? कमेन्ट गर्नुहोस्। मैले 60वटा गाउँखाने कथा यहाँ चाहिँ।